त्यो यहाँ अलिकति चाहिँ राम्रो बाटो छ है, हेर्न सक्नुहुनेछ। यो चाहिँ बोल्दै हिँड्दा चाहिँ नि सबैले बौला भन्दो रहेछ। बौला त के, मेरो छोरीको आजको न्यू के भन्छ, न्यू Sweater र सक्स यो किनिदिनु गएकै गाइजहरू आज डेमा।
New dress.
आमा नक्कल पारेको
आइना।
राम्री भयो राम्री। Hello everyone, good morning. Good morning, good morning साथीहरू, welcome back to my channel Anjana Rai. आज म नानी पुऱ्याउन जाँदैछु साथी हो। हो भाइ, कस्तो चढ्छ कि यसले, कस्तो सातो खायो, सातो खायो। हिँड बेटा, हिँड हिँड हिँड, I'm coming coming coming. के भयो? मेरो छोरीलाई भिडियो देखाउन अरे, मैले भ्लग स्टार्टै गरेको थिइनँ फेरि। Welcome back to my channel everyone. हामी चाहिँ आज फेरि पनि नानीलाई स्कुल पुऱ्याउन जाँदैछु साथी हो। आज चाहिँ मेरो छोरीको स्कुलमा स्वेटर आएर क्या, हामी स्वेटर आएको थिएन, स्वेटर किनिदिनु, स्वेटर अनि सक्स किनिदिनु म चाहिँ जाँदैछु साथी हो। सदा उसको हजुरआमासँग जान्थ्यो, आज चाहिँ म जाँदैछु साथी हो। न्यु डे न्यू भ्लग पाइसकेको छु। आज मैले कस्तो भ्लग स्टार्ट गरिरहेको छु कि साथी हो। च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर हेल्प गर्नुहोला अञ्जना राई युट्युब च्यानललाई। Hello guys,
Hello guys.
हामी मामु छोरी के भनेको म्याउ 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 जस्तो नबोल भन्दैछ है। कति राम्रोहरूले बोल्छ, मेरो छोरी चाहिँ जान्दैन बोल्न। हामीसँग डेजी पनि जाँदैछ साथी हो, हेर्न सक्नुहुनेछ डेजीको। आइज डेजी, आइज आइज डेजी, डेजी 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 आइज। नगर्नु नगर्नु, नो नो, बनाउनु पर्दैन, मैले चाहिँ त्यस्तै गरेको अहिलेबाट आफै गर्नु।
त्यो त झन् बनाउन आसानी छ त नि।
नो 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 गर्नु।
यस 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 छोडिदिनुहोस्। म बनाइहाल्छु।
यसलाई त मलाई त रिस नउठाए साथी हो। यहाँ अलिकति चाहिँ राम्रो बाटो छ है, हेर्न सक्नुहुनेछ। यो चाहिँ यहाँ चाहिँ राम्रो छ कि, अरू चाहिँ कच्ची रोड छ हौ। हाम्रोतिर जाने रोड चाहिँ एकदम कच्ची रोड छ क्या गाइजहरू, हेर्न सक्नुहुनेछ। My dear baby आउँदैछ, छिटो आइज न। म चाहिँ कहाँबाट घुमिरहेको साथी हो, सर्टकट सर्टकट क्या, म चाहिँ खालि सर्टकट हिँड्छु है साथी हो। अनि नि म स्कुलमा मैले चाहिँ भिडियो बनाएन होइन साथी हो। मेरो छोरीलाई स्वेटर किनिदिएँ, सक्स किनिदिएँ, अन्त नि सबै लगाइदिएर आएँ, किनकि मेरो छोरी मान्दैन, ट्राउजर नलगाई स्वेटर नलगाई हिँड्नु मान्दैन नि त स्कुल। कस्तो केटी छ, कस्तो गर्मीमा पनि उसलाई सक्स ए सक्स भन्दा स्ल्याक्स लाउनै पर्छ साथी हो। त्यही भएर ऊ चाहिँ अहिले सबै लगाइदिएर आएँ। भिडियो बनाउनु पनि अब स्कुल लाग्नु आँटेको थियो, भिडियो पनि बनाइन गाइजहरू। म चाहिँ अब फर्केको कति हो। अनि यसरी एक्लै बाटोमा फटाफट बोल्दै हिँड्दा चाहिँ नि सबैले बौला भन्दो रहेछ। बौला त के, एक्लै बरबराउने रोग लाग्यो भन्दा काकालाई जिस्काउनु हुँदैछ गाइजहरू। म चाहिँ एक्लै भिडियो बनाउँदै हिँड्दैछु। अब अरूलाई फोटो खिच्नु पनि अनुमति बिना फोटो खिच्नु हुँदैन, गाह्रो छ साथी हो। कोसँग कोसँग पो भिडियो बनाउने, अब एक्लै यसरी फतफताउँदै हिँड्ने होला नि। बौलाउने रोग लाग्यो भन्छ होला कसैले, कसैले फतफताउने रोग लाग्यो भन्छ होला। गाह्रो छ मलाई साथी हो, गाह्रो छ। कस्तो माग कुरा हो। Hello everyone, hello everyone, to be continue मेरो भ्लग फेरि पनि कन्टिन्यू गर्न जाँदैछु। आजको डे चाहिँ यस्तो छ, म डोको नाम्लो कचे हँसिया कटौरो के के बोकेर म चाहिँ साथी हो गाइजहरू, घाँसमा जाँदैछु है एभ्रिवान। सन्चै हुनुहुन्छ होला? तपाईँहरूकोतिर कस्तो छ वेदर? आजको वेदर चाहिँ एकदम शीतल छ, टन्टलापुर घाम सदा लाग्थ्यो, गरम हुन्थ्यो। आजको डे चाहिँ यस्तो छ साथीहरू। म चाहिँ डोको कचिया बोकेर लागेँ घाँसतिर। साथीहरू, मेरो यो खरेसा बारीमा के देख्न सक्नुहुन्छ? यो के पो भन्छ यसलाई, के पो भन्छ हौ? यो होइन, यो नै, यो आफै चिने ल। एउटाको नाम नआएपछि सबै यो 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 भन्ने बेला भइगयो नि साथी हो। कमेडी, हाँस्नुहोस् ल, हाँस्नुहोस् ल, कति हाँस्नुहुन्छ। म चाहिँ नि साथी हो टाढा चाहिँ जान्न, घडागाडी घाँसमा गएको एभ्रिवान। अब नि हाम्रोतिर चाहिँ एकदम स्याल लाग्ने गर्छ, त्यही भएर हाई भन्यो घाँस काट्यो त्यस्तै त। अन्त नि खासै काम छैन, अब कहिलेकाहीँ चिया टिप्दा धेरै हुने हो। अन्त हाई हाई भन्यो, घरमै वरिपरि घाँस काटो, नत्रले स्याल आएर फेरि स्यालले उडाइहाल्छ साथीहरू। अब म घाँस काट्छु ल। मेरो घाँस काट्ने ठाउँ हेर्नु न साथीहरू, कति घाँस छ। अहिले त वैशाख जेठ असारसम्म त घाँस हुन्छ, अनि साउनसम्म हल्का हुन्छ। साउन भदौ असोज, साउन भदौ असोज उतादेखि त हुँदैन। यता हेर्न सक्नुहुनेछ साथीहरू, यता म छु, यता म छु, म छु, यता म छु, म छु, म छु, म छु, म छु, म छु, म छु। नाच्दै बस्नु त होला नि होइन साथी हो? साथी हो, ग्लोभ्स लाएँ म, ग्लोभ्स लाएँ, हँसिया बोकेँ, अब म घाँस काट्छु। हेर्नु है साथी हो, म जङ्गलमा एक्लै। ए, घाँस काटेँ, घाँस काटेर हजुर रमाइलो चल्दैछ, जिन्दगी चल्दैछ, चल्दैछ, जोबान चल्दैछ। कान्छीलाई घुम्न लैजाऊ कि भन्छ, गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, गोजीमा सुको नहुनेसँग के पनि काम छैन। लट्टैमा धागो, धागोमा चङ्गा उडाउने सरर, भेटघाटै हाम्रो भएछ कान्छी, के गर्नु सरर। गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, गोजीमा सुको नहुनेसँग के पनि काम छैन। गोजीमा सुको नहुनेसँग के पनि काम छैन। भात गया, भात गया। त्यो रातो खालको यो के भन्छ यसलाई त? रातो खालको घाँस, डुस घाँस, नेपियर पनि भन्छ हामीले यसलाई। हाम्रो गाउँले भाषामा यसलाई ढुस पनि भन्छ है साथी हो। नेपियर घाँस है, नेपियर। गोजीमा सुको नहुने।
पक्कु छ साथी हो, पक्कु।
मिनट भयो, 4 मिनट भएछ अब। भारी लडेको हो, कसरी बोक्नु? साथी हो, भारी पनि पुग्यो। अब let's go. पानी पनि परेर जस्तो कालो कालो भएको साथी हो। अब म चाहिँ भारी सारी बोकेर घर जान्छु। अहिलेसम्म हेरिदिनु भएकोमा सम्पूर्ण मेरो साथीहरूलाई thank you so much भन्दै टाटा बाई बाई। भोलि न्यू डे न्यू भ्लग साथ आउने नै छु साथीहरू। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर जानु भन्न चाहन्छु। Tata bye bye, new day new भ्लगको साथ फेरि भेट हुने नै छ साथी हो। Bye bye.